नेपालको हिमाली भेगको एउटा सानो गाउँमा विवेक बस्थ्यो। हरेक बिहान उसले सेतम्मे हिमाललाई हेरेर दिनको सुरुवात गर्थ्यो। चिसो बतास, गुराँसका जङ्गल, हिउँले ढाकिएका डाँडाकाँडाहरू र बग्ने खोला नै उसको संसार थियो। उता तराईमा मधु बस्थिन्। हरियो धानको खेत, तातो घाम, नदीका किनार र साँझको सुनौलो आकाश। उसको संसार त्यही नै थियो। एउटा छोटो भेटले उनीहरूको मन जोडिएको थियो। धेरै समय सँगै बिताउन पाएनन्, तर छुट्टिएपछि हरेक दिन एक अर्कालाई सम्झिन थाले। विवेकले धेरै पटक हिमालबाट तराई झर्ने सपना देख्यो। मधुले पनि धेरै पटक तराईबाट हिमाल चढ्ने सपना देखिन्। तर जीवनले उनीहरूलाई कहिले एउटै बाटोमा ल्याएन। दिन महिना बने, महिना वर्ष बने, तर माया भने पहिलो दिन जस्तै ताजा रह्यो। एक साँझ विवेक हिमालको टुप्पोमा उभियो। तल बादल थियो, माथि चन्द्रमा। उसले आफ्नो डायरी खोल्यो र मधुका नाममा कविता लेख्न थाल्यो। मधुलाई हिमालबाट। शीर्षक: मधु, तिमी तराईको न्यानो घाम हौ, म हिमालको चिसो बिहान। तिमी धानबारीको हरियाली, म हिउँले ढाकिएको पहाड। यो हिमाल कति अल्को छ, तर तिम्रो सम्झनाभन्दा अल्को छैन। यो हिउँ हेर न कति सेतो छ, तर तिम्रो मनभन्दा उज्यालो छैन। यहाँबाट हरेक खोला तिम्रो गाउँ खोज्दै दौडिन्छ सायद। मेरो मन पनि त्यही खोलासँगै तिम्रो आँगन पुग्न खोजिरहेको छ। रात पर्दा हिमालमाथि टल्किने जुनलाई म हेर्छु। त्यही जुन तिम्रो आकाशमा पनि त चम्किरहेको होला। यदि तिमीले आज राति जुनलाई हेरेकी छौ भने सम्झिनु, म पनि त्यही जुनसँग तिम्रो नाम बोलिरहेको छु। यदि अर्को जन्म छ भने म हिमाल नबनौँ, तिमी तराई नबना। हामी एउटै बाटो बनौँ, जहाँ भेट्नका लागि दूरीसँग लड्नै नपरोस्। कविता लेखिसकेपछि विवेकले डायरी बन्द गर्यो। उसले एउटा सानो ढुङ्गामुनि त्यो डायरी सुरक्षित राख्यो र भन्यो, यदि भाग्यले साथ दियो भने एक दिन यो कविता मधुको हातमा अवश्य पुग्नेछ। समय बित्यो, समय बित्दै गयो। वर्षौंपछि मधु पहिलो पटक हिमाल घुम्न आइन्। गाउँका एक वृद्धले उनलाई एउटा पुरानो डायरी दिए। एउटा हाम्रो गाउँको युवकले धेरै वर्ष अघि यहाँ छोडेर गएको थियो, उनले भने। मधुले डायरी खोलिन्। पहिलो पानामै लेखिएको थियो, मधुलाई हिमालबाट तिम्रो विवेक। त्यो पढ्ने बित्तिकै उनका आँखाबाट आँसु झर्न थाल्यो। आकाशतिर हेर्दा त्यही चन्द्रमा मुस्कुराइरहेको थियो। हिमाल मौन थियो, खोला बगिरहेकै थियो। तर विवेकका शब्दहरू हावासँग मिसिएर आज पनि मधुको वरिपरि घुमिरहेको थियो। कतिपय प्रेमहरूको अन्त्य विवाहले हुँदैन। कतिपय प्रेमको अन्त्य एउटा पुरानो डायरी, केही आँसु र जीवनभर बाँचिरहेको सम्झनाले हुन्छ। त्यो दृश्य देखेर त्यो वृद्धले भने, बितिसकेको समयलाई सम्झेर आउने समयलाई नबाँध्नुहोला, फुकाउन गाह्रो हुन्छ।